स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा। आदरणीय दर्शकहरू, स्वास्थ्य दर्पण मृगौला विशेष 2075मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। यति बेला हामी चितवन जिल्लामा रहेको बकुलहर रत्ननगर अस्पताल टाँडीमा रहेका छौँ र यहाँबाट हामीले कार्यक्रमलाई ओपनिङ गर्दैछौँ र हामी देशका विभिन्न सहरमा हेमोडायलिसिस सेवा दिइरहेको संस्था र लिइरहनुभएका बिरामी र दिइरहनुभएका जनशक्ति बीच केही कुराकानी गर्नेछौँ। आउनुहोस्, कुराकानीलाई हामी अब अगाडि बढाउँ। यति बेला हामीसँग कुराकानीको लागि हुनुहुन्छ राष्ट्रिय मृगौला उपचार केन्द्र बनस्थली काठमाडौँका उपप्रशासकीय निर्देशक एवं चितवन युनिटका कार्यक्रम संयोजक सुमन राउत हुनुहुन्छ। सरलाई स्वागत छ सर।
धन्यवाद सन्दीप।
आराम हुनुहुन्छ?
एकदम।
यहाँहरूको संस्थाले नेपालको विभिन्न सहरहरूमा दाताको सहयोगमा र यहाँहरूको आफ्नो मेहनतमा सेवा प्रभावकारितालाई बढावा दिँदै जानुभएको छ।
हजुर।
चितवनलाई केन्द्रित रहेर कुरा गरौँ, ठ्याक्कै अवस्था के छ?
राष्ट्रिय मृगौला उपचार केन्द्रले डायलिसिस सर्भिस सुरुवात गरेको त लगभग 20-22 वर्ष भइसक्यो। यसरी राष्ट्रिय मृगौला उपचार केन्द्रले डायलिसिस सर्भिसलाई एक्सपान्सन गर्नुपर्छ र यसलाई केन्द्रमा मात्र, राज्य मतलब काठमाडौँ भ्यालीमा मात्र सीमित गर्नु हुँदैन, यसलाई देशका विभिन्न क्षेत्रमा लानुपर्छ भन्ने आफ्नो मूलत उद्देश्य अनुरूप एक्सपान्सन गर्ने क्रममा चाहिँ हामी काठमाडौँ भ्याली बाहिर पहिलो पटक निक्लेको चाहिँ चितवन युनिटबाट सुरुवात गरेको।
चितवन
आज सेवा सुरुवात गरेको पनि 3 वर्ष भयो।
अहिले कति बेड छ?
अहिले बेड भन्दा पनि हामी चाहिँ डे केयर युनिट, राष्ट्रिय मृगौला उपचार केन्द्रको एज अ होल सबै युनिटमा गर्दाखेरि चाहिँ 82वटा मेसिन एकचोटिमा रनिङ हुन्छन्, तर चितवन युनिटमा चाहिँ हामीसँग अहिले 6वटा मेसिन रनिङमा छ।
चितवनको कुरा गर्दा सरकारी अस्पतालले पनि यो सेवा प्रवाह गरेको छ, मेडिकल कलेजले पनि गरेको छ र यो आफै पनि एउटा सरकारी अस्पताल हो र जहाँ तपाईँहरूको कोलाबोरेसनमा यो सर्भिस बिरामीलाई प्रदान गरिरहनु भएको छ। सहजताहरू के छ र निरन्तरता?
अब सहजता भन्दाखेरि चाहिँ यसको अहिले जुन रत्ननगर अस्पतालसँगको जुन किसिमको सहकार्य छ त्यो चाहिँ राम्रो छ र आशा गर्छौँ भविष्यमा पनि राम्रो हुन्छ, किनभने यो सर्भिस दिन प्रतिदिन अत्यावश्यक भइसकेको छ। त्यसले गर्दाखेरि रोग नलाग्नुभन्दा पनि लागिसकेपछि ट्रिटमेन्ट गर्ने भएको हिसाबले रोगीहरू बढ्ने क्रम दिनानुदिन बढिरहेका छन् कि त्यसले गर्दाखेरि यो सर्भिसलाई त अझ धेरै एक्सपान्सन गर्दै लिएर जानुपर्ने छ। र अहिलेसम्म राष्ट्रिय रत्ननगर अस्पतालको पनि म्यानेजमेन्टको तर्फबाट पनि राम्रो किसिमको वातावरण भएको हिसाबले राम्रो नै छ भन्नुपर्छ। र यो सर्भिस यसको हामीले सर्भिस सुरु गरिसकेपछि यस भेगका धेरै जनताले जसले गएर काठमाडौँमा गएर डायलिसिस सुरु लिनु पर्थ्यो यतिको लागि यो सर्भिस यहीँ पाउँदाखेरि उहाँहरू पनि धेरै खुसी र लाभान्वित भएको जस्तो हामीले महसुस पनि गरिरहेको छौँ।
चितवन एउटा मेडिकल हब हो र यहाँहरूले जुन हिसाबले जुन प्रयास गर्नुभएको छ, बिरामीको समस्या र आवश्यकता अनुसार त पूर्ण त छैन होला, के छ यो थप यसलाई अझ भनौँ न डे सर्भिसलाई थप्ने त्यस्तो खालको केही प्लान छ?
हजुर, अब यो सर्भिस त पक्कै पनि पुगेको छैन। बल्ल बल्ल हामी राष्ट्रिय मृगौला उपचार केन्द्रसँग सहकार्य गरेर मृगौला बचाउ अभियान भन्ने एउटा कार्यक्रम चाहिँ सञ्चालनमा गरेको छौँ। त्यसको मूलत मुख्य उद्देश्य भनेको चाहिँ रोग लाग्नुभन्दा नि रोग लाग्न नदिनु एउटा अवेरनेसको प्रोग्राम हो। हामीले योभन्दा एक वर्ष अगाडि रोटरी क्लब अफ चितवन नारायणघाटको सहयोगमा दुईवटा मेसिनहरू जुन हामीले सहयोग स्वरूप प्राप्त गरेका थियौँ, त्यसले नै अहिलेसम्म पनि हाम्रो सर्भिसलाई अझ टेवा पुगेको थियो।
र जुन हिसाबले एउटा एनजिओ आइएनजिओ बेसबाट तपाईँहरू जस्तो संस्थाले यो गरिरहनु भएको छ नि, यसको ठ्याक्कै उद्देश्य चाहिँ के हो? सर्भिस बाहेक अरू केही छन् त्यसका मोटोहरू?
सर्भिस नै यसको मेन मोटो हो। बिरामीहरूले जुन किसिमको सरकारी स्तरबाट सेवा नपाइसकेपछि हाम्रो देशका बिरामीहरू बाहिर गएर यो सर्भिस लिन बाध्य थिए, त्यसलाई नै यहाँ कसरी हुन्छ सहजीकरण गर्ने भन्ने मात्र मेन मुख्य उद्देश्य हो।
हाम्रो तर्फबाट यो ब्यानरबाट पनि सहकार्यको सुरुवात गरेका छौँ, प्रिभेन्सनको पाटोमा पनि हाम्रो सहकार्य हुन्छ। धन्यवाद छ यहाँलाई।
सही, धन्यवाद, धन्यवाद।
यसपछि हामी यसै अस्पतालका अर्थात् बकुलहर रत्ननगर अस्पताल टाँडीका मेसु डाक्टर अजय नेउपानेसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। हामीलाई हेर्दै गर्नुहोला।
दर्शकहरू, यति बेला हामी बकुलहर रत्ननगर अस्पताल टाढीका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर अजय न्यौपानेसँग केही कुराकानी गर्न गइराखेका छौँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
एकदम।
1500 बेडको अस्पतालमा पनि एउटा 5-6वटा बेडमा डे केयर डायलिसिस सर्भिस जो दिने प्रयास यहाँहरूको छ राष्ट्रिय मृगौला उपचार केन्द्रको सहकार्यमा, कतिको गर्व लाग्छ?
हजुर, यो एउटा गर्वकै विषय हो, किनभने अब हामीले के हेर्छौँ भने नेपाल सरकारले जब हामीलाई 1500 अस्पतालमा चाहिँ जे हामीले सुविधा दिन्छौँ बिरामीलाई त्यो एकदम लिमिटेड छ, सीमित मात्र सुविधा दिन्छौँ। तर राष्ट्रिय मृगौला उपचार केन्द्रको सहयोगमा चाहिँ हामीले यहाँ जुन डायलासिस सुविधा सुरु गरेका छौँ बिरामीलाई, मैले सरसर्ती हेर्दाखेरि के देख्छु भने पहिला पहिला मान्छेहरू डायलासिस गर्नको लागि काठमाडौँसम्म धाउनु पर्थ्यो, त्यो चितवनको लागि मात्र सीमित थिएन। जस्तै पूर्वी अहिले हामीले हेऱ्यौँ भने पूर्वी चितवनको पुरै जनसङ्ख्यालाई चाहिँ यो अस्पतालले सुविधा दिइरहेको अवस्था छ। त्यो सँगसँगै यसको सँगैको जिल्ला मकवानपुर, धादिङ, गोर्खा, लमजुङ, तनाउ यो जिल्लाका बिरामीहरूलाई पनि यो अस्पतालले सुविधा दिइरहेको छ। अब डायलासिस भन्ने कस्तो हुन्छ भने त्यो एकपटक गरेपछि पटक पटक गइराख्नुपर्छ बिरामीलाई। अब जस्तै एकचोटि डायलासिस गरेको बिरामी काठमाडौँमा डायलासिस गरेको बिरामी काठमाडौँकै हुन्छ भन्ने हुँदैन, 75वटै जिल्लाबाट काठमाडौँ पुग्नुपर्ने हुनसक्छ बिरामीलाई। तर त्यो बिरामीलाई चाहिँ जस्तै अब यो नजिकै जिल्लाका धादिङ, गोर्खा, लमजुङका बिरामीलाई चाहिँ के सहज भएको छ भने यो राष्ट्रिय मृगौला उपचार केन्द्रले जुन हामीलाई यहाँ डायलासिस स्थापना गरिदियो, त्यो हुँदा के भयो भने एउटा ऊर्जा पनि हामीलाई भयो। जस्तै अब हामीले चाहिँ अरूलाई भन्दा गर्वको साथ हामीले के भन्न सक्छौँ भने बकुल्ला रत्ननगर अस्पतालले चाहिँ सामान्य उपचार सँगसँगै चाहिँ अहिले हामीले चाहिँ डायलासिस सुविधा पनि सुरु गरेका छौँ।
यदि यो सेवा तपाईँसँग पार्टनरसिप गर्ने संस्थाले कुनै कारणवश बन्द गर्नु पर्यो भने सेवाग्राहीले सेवा लिन पाउनु भएन।
अब यसमा चाहिँ नीति नियमको कुरा चाहिँ अब केन्द्रले तय गर्ने कुरा हुन्छ। यसमा अब अहिले बकुल्ला रत्ननगर अस्पतालमा चाहिँ जुन डायलासिस सुरु भइरहेको छ, अब यो चाहिँ हाम्रो नेपाल सरकारसँग सहकार्य भएर हामीलाई यो सुविधा प्रदान गरिएको हो। अहिले भोलि भविष्यमा चाहिँ अब यो ठाउँमा नहुने हो भने अरू ठाउँमा सिफ्ट हुन्छ भने त्यसमा चाहिँ हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ हामीले केही पनि भन्न सक्दैनौँ। तर मेरो विचारमा राष्ट्रिय मृगौला उपचार केन्द्रले जुन सुविधा यहाँ दिइरहेछ त्यसलाई चाहिँ निरन्तर गर्छ जस्तो मेरो आफ्नो कन्फिडेन्स चाहिँ छ।
एउटा सर्जन भएर सामाजिक काममा लाग्दै गर्दा, पेसागत सेवा दिँदै गर्दा र एउटा मेसु भएर एउटा लिडरसिप लिँदै गर्दाखेरि के डिफ्रेन्स हुँदो रहेछ?
धेरै फरक छ। अब कस्तो हुन्छ भने पहिला म चाहिँ भरतपुर हस्पिटलमा चाहिँ दन्तरोग विभागीय प्रमुखको रूपमा काम गर्दाखेरि डेन्टलमा मात्र फोकस हुनुपर्थ्यो। दाँतका बिरामीलाई कसरी राम्रो बनाउने, नयाँ प्रविधि कसरी चितवनमा भित्राउने, कसरी सुधार्ने, बिरामीलाई कसरी सहज बनाउने भन्नेतिर मात्र मेरो फोकस हुन्थ्यो भने अब म जब रत्ननगर अस्पतालमा आइसकेपछि मेरो कार्य चाहिँ अलिक वृद्धि भयो।
डिपार्टलाई कसरी सुधार्ने,
अब यसमा चाहिँ मैले के भन्छ डेन्टल मात्र नभएर चाहिँ यहाँ प्रदान गर्ने। अब अहिले मेन रत्ननगर अस्पताल चाहिँ तिनवटा डीको लागि पपुलर छ। एउटा डायलासिस, यो डर्माटोलोजी छालाको लागि र डेन्टलको लागि 3D भन्छौँ हामीले।
3D।
3Dलाई चाहिँ रत्ननगर चाहिँ एकदमै राम्रो छ।
अब यो डायलिसिस सेवालाई अझ एक्सपान्ड गर्नको लागि डे मात्रै होइन नाइटमा पनि गर्न सकियोस्, मेसिनको बेड बढाउन सकियोस्, लाइनमा बसेका बिरामीले छिटो सर्भिस लिन सकुन् भन्नको लागि आज राष्ट्रिय मृगौला उपचार केन्द्र र सरकारसँग यहाँको चाहिँ आग्रह र अर्थात् अहिले स्थानीय सरकारसँग के छ?
हजुर, अब यसलाई चाहिँ सकेसम्म 50 बेडको अस्पताल बनाउनुपर्छ पहिलो कुरो, किनभने अहिले बिरामीको चाप यति धेरै छ।
पहिलो कुरा
अहिले दैनिक हाम्रो ओपिडीमा चाहिँ दिनमा 350देखि 400 जना बिरामी छन्। अब त्यो अब हामीले थेग्ने अवस्था छैन, किन हामीसँग चाहिँ सीमित जनशक्ति मात्र छ, सीमित उपकरण मात्र छ, सीमित स्रोत साधन मात्र छ नि त। त्यसले चाहिँ हामीले सम्पूर्ण उपचार दिन सक्ने अवस्था छैन। पहिलो नेपाल सरकारले के गर्नु पर्यो, यसलाई चाहिँ अपग्रेड गर्नु पर्यो। 50 स्थानीय सरकारको नेतृत्वमा यसलाई 50 बेडमा लानु पर्यो।
स्थानीय सरकारको नेतृत्व,
त्यो भएपछि जनशक्ति हामीलाई प्रदान हुन्छ, हामीले सुविधा दिन सक्छौँ। त्यो नभए पनि अहिले हामीले नयाँ एउटा भवन अगाडि तयार गर्दैछौँ, त्यसमा पनि हामीले के गर्न लाग्छौँ भने अब यो बकुल्ला रत्ननगर अस्पतालले दिने सुविधालाई चाहिँ अझै परिमार्जन गर्दै अझै राम्रो बनाउँदै चाहिँ यसलाई परिष्कृत गर्दै अझै राम्रो बनाउने हाम्रो सोच छ।
यो पार्टनरलाई के भन्नुहुन्छ?
यो पार्टनरलाई चाहिँ म डेफिनेटली उहाँहरूको चाहिँ एकदमै राम्रो योगदान छ, उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ। यो सहर एकदम मैले चाहिँ उहाँहरूलाई एप्रिसिएट गर्नै पर्छ। उहाँहरूको चाहिँ कस्तो लाग्छ मलाई भने बिरामीले पनि अहिलेसम्म मैले जुन मेसु भएर कार्यभार सम्हालेको 1.5 वर्ष भयो, त्यो कार्यक्रममा कुनै पनि डायलासिस गर्ने बिरामी आएर मलाई कम्प्लेन गरेको छैन।
तपाईँको जोस, तपाईँको सद्भाव र निरन्तरताप्रति हामी धेरै आभारी छौँ। धन्यवाद।
धन्यवाद।
दर्शकहरू, हामी यो हेमोडायलिसिस वार्डतर्फ प्रवेश गर्दैछौँ। हामी यहाँ डाक्टर नवीन बहादुर बस्नेत लगायतको टिमसँग यो डायलिसिस सेवा जुन बिरामीलाई दिइरहनु भएको छ त्यसको विषयमा हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब स्वागत छ। डाक्टर साहब ठ्याक्कै हामी यो टाढीमा रहेको यो बकुलहर रत्ननगर अस्पतालको जुन 6वटा बेडमा हामीले डे केयर गरेका छौँ नि, तपाईँ यसको चाहिँ लिडर भएको हिसाबले क्लिनिकल पार्टबाट कसरी फेसिलिटेट गरिरहनु भएको सर्भिसहरू?
नमस्कार।
बसाइ चाहिँ चितवन अनि उपचार चाहिँ काठमाडौँमा, त्यो पनि हप्तामा दुईचोटि गरिरहनु पर्ने, उनीहरूलाई सेवा चाहिँ यहीँ दिन सकियोस् भन्ने किसिमले गरेको। अब कोही धेरै जसो काठमाडौँमा, उहाँ पनि पहिला काठमाडौँमा हिमोडायलिसिस गर्नुहुन्थ्यो, अहिले उहाँको घर यहाँबाट झन्डै झन्डै 5 घन्टा पर छ।
हजुर हजुर हजुर,
काठमाडौँ बस्नु उहाँलाई पाए परेन, सर्लाहीमा थियो, अनि काठमाडौँमा पाए परेन, यहाँ आउनुभयो। जस्तै यस्तै किसिमले चाहिँ हामीले एउटा सेवा दिन सकिरहेछौँ। तालिम पाउनु भएको नर्सहरू हुनुहुन्छ अनि हाम्रो यहीँ अस्पतालका डाक्टर साहबहरूले मद्दत गर्नुहुन्छ। बिरामीहरू कुनै समस्या पऱ्यो भने हामी विशेषज्ञहरू चाहिँ काठमाडौँमा टेलिमेडिसिनबाट बेला बेलामा के समस्या पऱ्यो भने, समस्या नपरे पनि कसैलाई बिरामी हामी डक्टरसँग कुरा गर्नु पऱ्यो भने पनि उहाँहरूले सोझै भिडियो माध्यममा, टेलिमेडिसिनको माध्यममा हामीसँग प्रत्यक्ष रूपमा कुरा गर्न पाउनुहुन्छ। कुनै समस्या पऱ्यो भने पनि यहाँको डक्टरको सहयोगमा हामीले तुरुन्तै सेवा दिन सकिरहेको छौँ। भनेपछि अहिलेसम्म 3 वर्षसम्म हाम्रो बिरामीहरूले राम्रै सेवा पाइरहेछन्।
राम्रै छ।
अब हामीले हेमोडायलिसिस बाहेक पनि हजुर
जस्तो यो मेडिकल्ली यो हेमोडायलिसिस भन्दै गर्दाखेरि यो मृगौलाबाट प्रभावित भएको कुन अवस्थाको बिरामीलाई हामी सेवा प्रवाह गरेका छौँ भनेर चाहिँ दर्शकलाई भन्ने
हामीले अब मृगौलाको रोग चाहिँ दीर्घ रोग, दीर्घ रोगमा पनि चरण अनुसार हुन्छ।
दीर्घ रोग।
प्रथम चरण गर्दै पाँचौँ चरणसम्ममा पनि एन्ड स्टेज रेनल डिजिज, आफ्नो किडनीले चाहिने गर्ने कामको मात्रा पुगेन जिउको लागि, जिउलाई पुगेन भनेपछि हामीले हिमोडायलिसिस कृत्रिम रूपमा मृगौलाको सट्टामा
हजुर
गर्ने त्यसलाई चाहिँ हिमोडायलिसिस भन्दैछौँ।
हजुर हजुर,
अनि त्यो चाहिँ अब भनौँ न मृगौलाको चाहिँ नि 10%भन्दा कम काम भएपछि आफ्नो जिउलाई धान्न सक्दैन त्यसले। त्यसपछि हामीले हप्तामा दुईचोटि सुरु गर्छौँ र आफ्नो उहाँको जिउको क्षमता अनुसार, मुटुको क्षमता अनुसार कसै कसैलाई 3 चोटिसम्म गर्नुपर्ने हुन्छ। 2 देखि 3 चोटि हप्तामा गरेन भने जीवनयापन गर्न सकिँदैन। त्यो क्रममा भएपछि उहाँहरू आएर हिमोडायलिसिस गर्नुहुन्छ। कहिलेसम्म भन्दाखेरि प्रत्यारोपण गर्ने बिरामीहरू प्रत्यारोपण गरेसम्म, प्रत्यारोपण गर्न नचाहने, गर्न नसकिने, गर्न नमिल्नेहरू चाहिँ आजीवन।
ठिक छ डाक्टर साहब। यो मेसिनबाट हामीले हेमोडायलिसिस गर्छौँ नि बिरामीलाई, जुन प्रोसेस छ नि, यसको मेकानिजम थोरै बताइदिनुहोस्।
अब यसलाई चाहिँ नि साधारण भाषामा भन्दाखेरि उहाँको जिउको रगत यहाँ ट्युबबाट निकालेका छौँ, त्यो चाहिँ नि पम्पबाट अब रगत निक्लिन्छ होइन, र यो पम्प गरेर त्यो चाहिँ नि हाम्रो डायलाइजर जुन आर्टिफिसियल किडनी भन्छ त्यसमा चाहिँ नि माइक्रोट्युबुल्सहरू हुन्छ।
हजुर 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 हजुर
एउटा छेउमा हाम्रो डायलाइसिस दौडिन्छ, अर्कोतिर रगत दौडिन्छ।
हजुर,
भनेपछि रगतमा नचाहिने यो जुन टक्सिन्सहरू छ, जुन फोहोरहरू छ, त्यो चाहिँ नि डायलिसिसतिर जान्छ र सफा रगत चाहिँ नि जिउमा फेरि हामी फिर्ता पठाइदिन्छौँ। यो क्रम चाहिँ नि हाम्रो हप्तामा दुईचोटि, एकचोटिमा 4 घन्टा, अनि हरेक बिरामीको 200 देखि 300 ml रगत 1 मिनटमा प्रति मिनट गर्दाखेरि अनि उहाँको रगत चाहिँ नि जाने बेलामासम्म सफा भइसक्छ।
दुईचोटि। डक्टर लिडरको हिसाबले अब हामीले आज एक्सपान्ड गर्नुपर्ने अवस्था पक्कै पनि होला नि, के प्लान छ?
हजुर, अब हाम्रो चाहिँ के छ भन्दाखेरि यहाँको बिरामीको डिमान्ड अनुसार, चाप अनुसार पऱ्यो भने अहिलेसम्म हामीले 2 सेसन चलाइरहेको छौँ, बिहानको एक सेसन र दिउँसोको एक सेसन, 4-4 घन्टा गरेर अहिलेसम्म हाम्रो 12वटा बिरामी छ।
हजुर, 200। हजुर, ओके।
अब त्यो चाप बढ्यो भने हाम्रो अझ बढाउने पनि क्षमता छ।
दर्शकहरू, यति बेला म एकजना जुन सेवा लिइरहनु हुने बिरामी दाईसँग केही कुराकानी गर्न लाग्छु। दाईलाई स्वागत छ दाई, कस्तो छ दाई अहिले?
धन्यवाद। अहिले एकदम ठिक छ, किनभने सरकारले गरेको यो कार्य एकदम राम्रो छ।
हजुरको नाम भनिदिनुहोस् न पहिला।
मेरो सीताराम भण्डारी, म चितवनबाटै हो।
हजुर,
रत्नगर नगरपालिकाको यो सरकारी उसमा हामीलाई सेवा सुविधा बहुत राम्रो मिलेको छ। यसरी हजुर विकट एरियाका पनि हुन्छन्, त्यस ठाउँमा पनि यस्तो सुविधा यो सुविधाहरू आफ्नो ठाउँमा भइदियो भने धेरै सहज हुने थियो, बिमारीहरूले दुःख पाउने थिएनन्।
चितवनवासी हुनुहुन्छ? आफ्नै ठाउँमा भइदियो भने राम्रो हुन्थ्यो भन्ने तपाईँलाई राम्रो भइदियोस् हाम्रो कामना छ।
धन्यवाद त्यसको लागि।
एउटा नर्सले सामान्यतया डायलाइसिसको बिरामीलाई दिने केयर बाहेकको कुरा गर्दा र योसँग जोडेर हेर्दाखेरि केही डिफ्रेन्स आउँदो रहेछ कि आउँदो रहेनछ?
अरू बिरामीलाई अरू हस्पिटलमा दिने केयर र हामीले डायलिसिसमा दिने केयर चाहिँ एकदम डिफ्रेन्ट हुन्छ है।
हजुर
अब अरू हस्पिटलमा बिरामी आउँछन्, भर्ना हुन्छन्, जान्छन् होइन।
हजुर
हामी चाहिँ डायलिसिसको पेसेन्टसँग चाहिँ हाम्रो चाहिँ छुट्टै एट्याचमेन्ट हुन्छ कि एउटा, हामी सिम्प्याथी इम्प्याथी उनीहरूसँग चाहिँ टचमा भइराखेको हुन्छ।
हजुर हजुर हजुर।
अनि डायलिसिसमा गर्ने केयर पनि डिफ्रेन्ट हुने भएकोले गर्दा चाहिँ हामीले चाहिँ छुट्टै ट्रेनिङ पनि प्रोभाइड गराएको हुन्छौँ होइन, सिस्टरहरूलाई चाहिँ, नर्सेसहरूलाई अथवा
यो अलि यो भावनासँग खेल्नुपर्ने हो।
भावनासँग भन्दा पनि अब हामीले चाहिँ पेसेन्टहरू चाहिँ हप्तामा एकचोटि अथवा तिनचोटिसम्म पनि रेगुलर डायलिसिस गर्न आउनुहुने भएकोले चाहिँ हामीसँग चाहिँ इमोसनली एट्याचमेन्ट हुन्छ कि।
एट्याचमेन्ट भयो। डायलाइसिस युनिटमा काम गर्ने नर्सले के के कुरामा ख्याल गर्न जरुरी छ, त्यस्तो केही हुन्छन्?
अब त्यस्तो भन्नाले अब हामी अब इमोसनली नै अलिकति एट्याचमेन्ट भएको गर्दा त्यो चाहिँ अलिकति कमै गर्नुपर्छ बिरामीसँग होइन, किनकि हामी धेरै इमोसनली एट्याचमेन्ट भएर पनि बिरामीलाई केयर गर्न सकेर आउँदैनौँ कि, त्यो चाहिँ हामीले अलिकति त्यो चाहिँ बिसाइड that होइन, त्यो अरू केयर त अब एज it is नै हो।
अब धेरै सेन्टरमा युनिट इन्चार्जहरू हुनुहुन्छ होला, तपाईँको यो युनिट भएको हिसाबले यसलाई अझ अरू युनिटभन्दा बेस्ट गर्ने त्यस्तो खालको केही त्यस्तो केही छ तपाईँहरूको हुन्छ नि एउटा आफ्नो कार्ययोजनाहरू?
अब कार्ययोजना भन्दा नि अब मेसिन अरू थप्न पाएर होइन, अरू बिरामीलाई एक्सपान्ड गर्ने कुरा आउँछ, त्यही हो, बिरामीलाई धेरै टाढाबाट आउनु नपरोस् होइन।
एक्सपान्डकै कुरा आयो। हजुर हजुर। नर्स र डक्टरको जुन मेसेज कन्भे छ नि बिरामीलाई सर्भिस दिने सवालमा, काठमाडौँ बसेर यसरी बाहिर सर्भिस दिने सवालमा अप्ठ्यारो छ कि छैन?
अप्ठ्यारो त्यति हुँदैन, किनभने जुन यो हिमोडायलाइसिसको प्रक्रिया छ यो चाहिँ नि खास भने नर्स लेड नै हुन्छ। संसारभरि धेरै जसो नर्स लेड हुन्छ र विशेषज्ञको सेवा कुनै समस्या आयो किडनी सम्बन्धी भने मात्र हो। जस्तो औषधिको हामीले कहिलेकाहीँ ट्युनअप गर्नुपर्छ, तिनीहरू चाहिँ नि हाम्रो जुन महिना महिनामा जुन आउँछ त्यसलाई ब्लड टेस्टहरू गरेर उनीहरूले रिपोर्ट रेडी पारेपछि हामीले गर्ने। त्यो बाहेक अरू जुन समस्या आउँछ यहाँ चितवनमा पनि डाक्टर साहबहरू हुनुहुन्छ होइन, उहाँहरू फेरि राम्रो हुनुहुन्छ, उहाँहरू पनि ट्रेनिङ प्राप्त हुनुहुन्छ, उहाँहरूसँग हामीले एउटा कोअर्डिनेसन गरेर गर्दाखेरि अहिलेसम्म समस्या आएको पनि छैन र आउने पनि त्यस्तो देखेको छैन।
यहाँहरू डाक्टर नवीन र तपाईँ चिकित्सकको हिसाबले, नर्सिङको इन्चार्जको हिसाबले सीता कारञ्जित जुन तपाईँहरूले कोअर्डिनेसन गर्नुभएको छ यो ठाउँको लागि र समय दिनुभयो हाम्रो कार्यक्रमको लागि, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
र दर्शकहरू, हामी अब यस पछाडि बाँकी विषयवस्तु तनहुँ जिल्लाको दमौली अस्पतालमा रहेको हेमोडायलिसिस सेन्टरबाट सुरुवात गर्नेछौँ। आदरणीय दर्शकहरू, स्वास्थ्य दर्पण मृगौला विशेष 2075 को सन्दर्भलाई लिएर हामी चितवन पछाडि यति बेला तनहुँ जिल्लाको दमौली अस्पतालमा उपस्थित भएका छौँ। यहाँ रहेको डायलाइसिस युनिटको सेवा सुविधाको विषयमा विभिन्न व्यक्तिसँग हामी केही कुरा बुझ्ने प्रयास गर्दैछौँ। यहाँ आवश्यक अझ थप डे केयरका विषयवस्तुहरू, यहाँको म्यानेजमेन्टका विषयवस्तुहरू, बिरामीका आफन्त लगायतका व्यक्तिसँगको कुराकानीलाई जोड्नेछौँ। हामी अब विषयवस्तु डायलिसिस युनिटतिर नै केन्द्रित गर्नेछौँ। आदरणीय दर्शकहरू, यति बेला हामी तनहुँ जिल्लाको दमौली जिल्ला अस्पतालमा रहेका छौँ र यो अस्पतालभित्र एउटा शत्रुघ्न मन्जु डायलाइसिस युनिट छ र यस युनिटका कार्यक्रम संयोजक तोयनाथ दवाडी सर हुनुहुन्छ। हामी उहाँसँग केही कुराकानीलाई जोड्ने प्रयास गर्दैछौँ। सर, स्वागत छ सर, आराम हुनुहुन्छ?
हस्, धन्यवाद है। ठिक छ हजुर।
यस अस्पतालको यो डायलाइसिस युनिटको कार्यक्रम संयोजकको हिसाबले यही ठाउँलाई छनौट तपाईँहरूले कसरी गर्नुभयो, के देखेर गर्नुभयो र अहिलेसम्मको अवस्था के छ?
अब यो चाहिँ हजुरको यो तनहुँ जिल्लाको यो जिल्ला अस्पताल चाहिँ तनहुँ, लमजुङ, गोर्खा, मनाङ, कास्की र चितवनको वरको भाग पनि लाई हामीले केन्द्रबिन्दु गरेर यहाँ चाहिँ के अरे भनौँ न डायलिसिसको बिरामीहरूलाई चाहिँ यो क्षेत्रका बिरामीलाई काठमाडौँमा जान नपर्ने, के अरे काठमाडौँमा गए पनि यही सेवा पाउनलाई हजुरको कुरेर पालो कुरेर बस्नुपर्छ, पोखरामा गए पनि पालो कुरेर बस्नुपर्छ, चितवनमा त्यस्तै छ हजुरको। अब यहाँ भयो भने चाहिँ यो क्षेत्रको के अरे बिरामीहरूलाई चाहिँ सहयोग होस् भनेर हामीले यो क्षेत्र चाहिँ केन्द्रबिन्दु बनाएर रोजेका हौँ।
अहिले कति कति बेडबाट डे केयर सर्भिस दिइरहनु भएको छ बिरामीहरूलाई?
हाम्रो चाहिँ हजुरको सुरुमा चाहिँ 5वटा बेडबाट गरेका थियौँ, 5वटा मेसिनबाट। अहिले चाहिँ यहाँको चाहिँ लोड एकदम धेरै भएको हुनाले बेड थप्न पर्यो भने हुनाले शत्रुघ्न मन्जु डायलाइसिस युनिटमा जसले सहयोग गर्नुभएको छ उहाँलाई फेरि हामीले पहिला 1 करोड दिनुभएको थियो, हामीले फेरि रिक्वेस्ट गऱ्यौँ। यहाँ त एउटा व्यक्तिले दिनुभएको,
एउटा व्यक्तिले दिनु के कुराबाट प्रभावित भएर उहाँले यत्रो सहयोग गर्नु?
उहाँ त खास भन्ने हो भने चाहिँ उहाँ चाहिँ बिरामी पर्नुभएको रहेछ। शत्रुघ्न उपाध्याय चाहिँ बिरामी भएर 4-5 वर्षसम्म उहाँ कोमामा बस्नुभएको छ। अनि उहाँ एक्सपायर भएपछि उहाँको श्रीमती मन्जु उपाध्यायले चाहिँ होइन केही न केही त गर्नुपर्छ नेपालमा भनेर उहाँ चाहिँ अहिले ब्याङ्ककमा हुनुहुन्छ। आएपछि उहाँले चाहिँ हाम्रो डाक्टर ऋषि कुमार काफले हाम्रो कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँलाई चाहिँ रिक्वेस्ट आयो। अनि त्यसपछि ल हुन्छ त नि, तपाईँहरूले पैसा दिनुहुन्छ भने हामी राख्छौँ भनेर भनियो। अनि त्यही क्रममा उहाँले चाहिँ मन्जु उपाध्यायले चाहिँ हेटौँडा हस्पिटलमा चाहिँ के अरे राख्नुपर्छ भन्ने कुरा आएको थियो। हामीले हेटौँडा हस्पिटलमा पनि गएर सबै थोक गरियो, हामीले लगभग 15-20 लाख रुपियाँ हामीले त्यहाँ खर्च गरियो, सबै मिलाइयो। मिलाएपछि हामीलाई त्यहाँ समस्या के भयो, हामीलाई त 24 आवर बिजुली चाहिने, थ्री फेस लाइन चाहिने, त्यहाँ चाहिँ त्यो सम्भावना रहन्छ थ्री फेस लाइनको। अनि हामीले धेरै नै लगभग 4-5 महिना वेट गऱ्यौँ, त्यो हुन सकेन। अनि हामीले त्यसलाई बाइपास गरेर यो त यहाँ चाहिँ अब कहाँ त राख्दै ठिक होला
असहज स्थिति भयो जुन दैनिकी सेवा प्रवाहको लागि यो छनौट भयो।
गर्नलाई छनौट भयो।
मन्जु उपाध्यायको आफ्नो ठाउँ पनि त यही दमौली होइन?
उहाँको आखिरीमा उहाँलाई पनि खास त थाहा रहन्छ, पछि बुझ्दै जाँदाखेरि त उहाँलाई पनि के थाहा भयो भने शत्रुघ्न मन्जु के अरे उपाध्याय चाहिँ यहीँ जन्मिनु भएको रहेछ।
अब भावी योजना के छ यसको, कसरी जाँदैछ?
अब चाहिँ हामीले यहाँ रिक्वेस्ट आएको छ, आज बिहान मात्रै पनि हामीले यो दमौली जिल्ला अस्पतालको अध्यक्षलाई हामीले भेट्न गयौँ। उहाँको आमाको मृत्यु भएर हामीले वहीँ गएर भेट्यौँ। अनि उहाँको रिक्वेस्ट, म अध्यक्ष भनेको छ, यहाँ के अरे 48 जनाको त क्यु छ, ल न सर 5-7 वटा मिसिन चाहिँ थप्न पर्यो भन्नुभयो। हामीले अनि हुन्छ हामीले त गर्छौँ, तर हामीलाई ठाउँको पनि अभाव छ भन्दाखेरि उहाँले ठाउँ कति चाहिन्छ हामी दिन्छौँ, र ठाउँको मात्रै भएन नि भएन, अब हामीलाई त मिसिन किन्न पैसा चाहियो। हामीले उहाँले मन्जु उपाध्यायलाई भन्दाखेरि त एक दुईवटा त किनिदिनु होला, तपाईँहरूको यो क्षेत्रकोले यो 4 नम्बर प्रदेशले पनि केही सहयोग गर्नु पर्यो, त्यो कुरा चाहिँ माथिसम्म पुऱ्याउनु पर्यो। हामी मिसिन पाइयो भने हामी किन्छौँ, हामीले चलाइदिन्छौँ, केही फरक पर्दैन भनेका छौँ। उहाँले पनि म यो कुरा चाहिँ माथि बढाउँछु भन्नुभएको छ।
यो डायलिसिस युनिटको सबै व्यवस्थापक स्टाफिङ, सबै यो मेडिकल टिमहरूलाई यसको सबै खर्च पर्चहरू म्यानेजमेन्ट अस्पतालले गर्छ या किडनी सेन्टरले गर्छ?
यो सबै खर्च पर्च चाहिँ किडनी सेन्टरले गर्छ हजुर।
यहाँको समय र विचारको लागि धन्यवाद।
Thank you हजुर।
आदरणीय दर्शकहरू, यति बेला हामी दमौलीमा रहेको जिल्ला अस्पतालको शत्रुघ्न मन्जु डायलिसिस युनिटमा नेतृत्व गरिरहनु भएको नेफ्रोलोजिस्ट डाक्टर सञ्जीव आचार्यसँग यो युनिटको विषयमा केही कुराकानी गर्ने प्रयास गरेका छौँ। डाक्टर साहब, स्वागत छ।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
दमौलीमा यो जुन डायलिसिस युनिटको सर्भिस यहाँले प्रोभाइड गरिरहनु भएको छ, एउटा चिकित्सक हिसाबले तपाईँको नेतृत्वमा चलिराखेको छ त्यो युनिट, हामीले कसरी सेवा प्रभावकारी तरिकाले प्रवाह गरिरहेछौँ र त्यहाँको पब्लिकको एक्सपेक्ट र यहाँहरूले दिएको सर्भिसप्रति उहाँहरूको सुझाव, उहाँहरूको केही गुनासो होला, के पाउनु भएको छ?
हजुर हजुर। अब पहिला कस्तो थियो भने डायलिसिस गर्नु परेपछि बाहिर डायलिसिस गर्ने ठाउँ थिएन होइन, बिरामीलाई काठमाडौँमै आउनुपर्ने अवस्था थियो। त्यस कारणले जुन हाम्रो यो तनहुँको जिल्ला अस्पतालमा हामीले जुन शत्रुघ्न मन्जु डायलिसिस युनिट सुरु गरेको छौँ, यो चाहिँ हाम्रो वनस्थलीमा रहेको केन्द्र शाखा रास्ट्रिय मृगौला उपचार केन्द्रको एउटा चाहिँ सेटेलाइट युनिटको रूपमा रहेको छ।
युनिट
त्यो कारणले गर्दाखेरि जुन त्यो तनहुँमा सुरु भएपछि जुन बिरामीहरू हुनुहुन्छ, तनहुँको भयो, कुनै नजिकको अरू जिल्लाहरूबाट, चितवनमा त अहिले भर्खर सुरु भएको छ, नभए चाहिँ चार पाँचवटा जिल्लाको बिरामीहरूलाई चाहिँ जुन काठमाडौँमा बसेर डायलिसिस गर्नुपर्ने जुन बाध्यता थियो त्यसको चाहिँ अन्त्य भएको छ।
त्यहाँको बिरामीहरूको पीडा देख्दा कस्तो लाग्छ?
हजुर, धेरै नै दुःख लाग्छ जुन हामीले बिरामीले देख्छौँ होइन, बिरामीको जुन अब कस्तो भने यो डायलिसिस गर्नुपर्ने भनेपछि जुन उपचार छ एकदम महँगो छ। जुन सरकारले एउटा राम्रो के गरेको छ भने डायलिसिसको चाहिँ कस्ट चाहिँ फ्री गरिदिएको छ, तर बिरामीको बर्डन कस्तो छ भने औषधि किन्नु पऱ्यो भने होइन, कुनै पनि रोग लगाएर इन्भेस्टिगेसन गर्नु पऱ्यो भने, कुनै भर्ना भएर उपचार गर्नु पऱ्यो भने, किनभने यो किडनी जुन बिमारी लागिसकेपछि बिरामीले चाहिँ सङ्क्रमणको चाहिँ इन्फेक्सनको रिस्क धेरै बढी हुन्छ, निमोनिया हुने, अरू इन्फेक्सन हुने, कहिलेकाहीँ चाहिँ हामी कार्डियोभास्कुलर कम्प्लिकेसन भन्छौँ, मुटु सम्बन्धी नसाहरू सम्बन्धी कम्प्लिकेसनहरू हुने, घरिघरि हस्पिटल भर्ना हुनुपर्ने बाध्यता हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो इकोनोमिक बर्डन चाहिँ धेरै नै बढी छ। तर जुन सरकारले एउटा फ्री भनेर जुन दिएको थियो एकदम ठुलो चाहिँ राम्रो कुरा हो। तर पनि बिरामीको पछाडि हेर्दाखेरि कस्तो छ भने कति बिरामीहरू चाहिँ को चाहिँ जुन छ नि हाम्रो एउटा किडनी त एउटा प्रब्लम हो, त्यो सँगसँगै कारण के हो त? किनभने हामीले विश्वव्यापी रूपमा हेऱ्यौँ भने नम्बर 1 कारण चाहिँ मृगौला फेल हुने चाहिँ डायबिटिज, नम्बर 2 चाहिँ हाइपरटेन्सन, त्यसपछि थर्डमा चाहिँ हामीले ग्लोमेरुलोनेफ्राइटिस जुन पिसाबमा प्रोटिन चुहिने, त्यो कारणले गर्दाखेरि बिरामी जो किडनी जुन डायलिसिस गर्नुपर्ने अवस्थामा पुगेका हुन्छ नि, उनीहरूको अरू त्यो सँगसँगै डायबिटिज पनि हुनसक्छ, प्रेसर हुनसक्छ, त्यो सँगसँगै अरू अङ्गहरूमा पनि असर परेको हुनसक्छ।
र अन्त्यमा अब डाक्टर साहब, दमौलीमा रहेको शत्रुघ्न मन्जु हेमोडायलिसिस युनिटलाई डे केयरबाट नाइटमा लान, हामी जति बेडबाट सर्भिस दिएका छौँ त्यसलाई थप गर्नको लागि यहाँ विशेषज्ञको हिसाबले तपाईँ ऊर्जाशील हुनुहुन्छ, थप के भइदियो भने तपाईँले राम्रो बिरामीलाई केयर गर्न सक्नुहुन्थ्यो?
हजुर, अब हामीले हेर्दाखेरि सुरुमा हामीले 2072 साल मङ्सिर 3 गतेबाट सुरु गरेका थियौँ। सुरुमा हाम्रो 5वटा मिसिनबाट सुरु गरेका थियौँ, तर बिरामीको चाप, बिरामीहरू जुन मैले भने त्यहाँ चाहिँ 3-4 वटा जिल्लाबाट बिरामी आउनुपर्ने, आउने बिरामीको चाप धेरै भएको कारणले होइन, बिरामीको जुन चाप देखेर हामीले पनि फेरि हामीले थप 3टा मेसिन थपेर अहिले 8वटा मेसिनबाट रेगुलर सर्भिस दिइरहेछौँ। अहिले हाम्रो चाहिँ महिनामा झन्डै 600 सेसन डायलिसिस भइरहेछ, दिनको 20-25 वटा डायलिसिस भइरहेको छ। त्यो सँगसँगै अब जुन हाम्रो यो चाहिँ सरकारी जुन जिल्ला अस्पताल हाताभित्र छ, हामीले सरकारले एउटा मैले भन्नु खोजेको के भने हामी जुन डायलिसिस त फ्री भयो, तर जुन ब्लड टेस्ट इन्भेस्टिगेसन गर्नुपर्ने हुन्छ हामीले, त्यो अलिकति मैले सरकारी अस्पतालको रूपमा यसो हेर्दाखेरि त्यो कस्ट चाहिँ अलिकति बढी जस्तो लाग्यो मलाई। किन हामीले प्राइभेटमा जुन छ, मैले मोटामोटी हेर्दाखेरि जुन हाम्रो प्राइभेट अस्पताल र सरकारीमा त्यति धेरै फरक होइन। तर मैले जुन बिरामीलाई हामीले सुविधा त दिएका छौँ, तर जुन हामीले चाहिँ हजुर, जुन सरकारी अस्पतालमा जुन विशेष गरी जुन डायलिसिस गर्नुपर्ने बिरामीको जुन इन्भेस्टिगेसन हामीले जुन मन्थली गर्नुपर्ने हुन्छ, गाह्रो हुने बेलामा गर्नुपर्ने हुन्छ, त्यसमा जुन ल्याब चार्जहरू चाहिँ त्यो सरकारले अलिकति कम गरिदियो भने बिरामीलाई सहज हुन्छ भन्ने कुरा हुन्छ।
सरकारीको भाव अनुसार भयो बिरामी सहज हुन्थ्यो, आकर्षण पनि हुन सक्थ्यो।
त्यो सँगसँगै हामीले जुन गत वर्ष पनि मृगौला जुन विश्व मृगौला दिवस उपचारमा चाहिँ हामीले त्यहाँ कार्यक्रम गरेका छौँ, पत्रकार सम्मेलन गरेर पनि जानकारी दिइरहेका छौँ, हामी अवेरनेसको प्रोग्राम गरिरहेका छौँ, टाइम टाइम हामीले गरिरहेका छौँ। त्यो सँगसँगै बेला बेलामा चाहिँ जुन मानिसले मैले भने prevention is better than cure भन्ने हिसाबमा चाहिँ बेला बेलामा चाहिँ जनचेतनामूलक कार्यक्रमहरू पनि त्यहाँको जिल्ला अस्पतालले चाहिँ हामीले गरिरहेका छौँ।
डाक्टर साहब धेरै धेरै धन्यवाद छ, यहाँबाट अगाडि बढ्दै गर्नुहोस्। समय, आफ्नो कुराकानी र जे जस्तो तरिकाले यहाँले सेवा दिइरहनु भएको छ आफ्नो ठाउँबाट, धन्यवाद छ।
तपाईँलाई पनि धेरै धन्यवाद। साथै सम्पूर्ण दर्शकहरूलाई पनि म नमस्कार गर्न चाहन्छु र आफ्नो मृगौलाप्रति चाहिँ सचेत हुन चाहिँ आग्रह गर्न चाहन्छु।
धन्यवाद छ। दर्शकहरू, यसपछि हामी अब यस अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर साहबसँग पनि केही क्लिनिकल पाटामा र व्यवस्थापकीय पाटामा कुराकानी गर्नेछौँ। हामी उहाँसँगको कुराकानीको साथमा फेरि पनि आउनेछौँ। सुनिल पाण्डेसँग केही कुराकानी गर्न गइरहेको छ। डाक्टर साहब स्वागत छ।
हजुर सर, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आरामै छ सर।
बिरामीको चाप कस्तो छ डाक्टर साहब यो जिल्ला अस्पतालमा?
बिरामीको चाप धेरै नै छ सर।
धेरै चाप छ। हजुर। ओपिडीमा कति आउनुहुन्छ एभ्री डे?
150 to 200 हुनुहुन्छ।
है, कतिजना हुनुहुन्छ विशेषज्ञहरू अर्थात् ओभरअल एमओ सहित?
हजुर। एमओ चाहिँ हामी 6वटा छौँ, विशेषज्ञ सर चाहिँ एउटा हुनुहुन्छ, अहिले नयाँ एमडिजिपी दिदी आउनु भएको छ।
ए, नर्मल्ली हाम्रो यो ठाउँमा आउने बिरामीहरू कहाँ कहाँबाट आउनुहुन्छ र कस्तो खालको सर्भिसहरू यहाँले प्रदान गरिरहनु भएको छ?
हाम्रो यहाँ चाहिँ अब तनहुँको सबै ओभरअल गोर्खादेखि लमजुङदेखि लिएर तपाईँको रिसिङ घिसिङ गाउँको दुर्गम मान्छे पनि आउनुहुन्छ।
आज तपाईँ निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट भन्दा एज अ डक्टरको हिसाबले यो ठाउँमा आउने बिरामीको लागि यो युनिटले गर्दाखेरि सर्भिसको हिसाबले गर्दाखेरि कतिको प्रभावकारिता भइराखेको छ र के छ जनगुनासो अर्थात् राम्रा पक्षहरू र सुधार्नुपर्ने कुराहरू के के देख्नुहुन्छ?
हजुर, यो त हाम्रो डिस्ट्रिक्ट हस्पिटलमा एउटा नमुना हो, किनभने हाम्रो देशभरि नै 77वटै जिल्लामा डायलाइसिस भएको एउटै ठाउँ होला जस्तो लाग्छ मलाई। जिल्ला अस्पतालमा, अञ्चलमा छ, अरू जोनलमा छ, यो चाहिँ डिस्ट्रिक्टमा छ। यसले धेरै फाइदा भएको छ। तपाईँको काठमाडौँदेखि पोखराको त डिस्टेन्स छ नि 2 घन्टाको कभरेज गर्न यसले धेरै कभर गरेको छ। यहाँको मान्छेलाई त एउटा बेनिफिटै हो, एडभान्टेज हो यो।
यसलाई चाहिँ डेमा नभइकन नाइटमा पनि यो सर्भिस स्टार्ट गर्दै हुन्थ्यो भन्ने खालको गुनासोहरू अर्थात् त्यस्तो सुझाव सल्लाहहरू छ कि छैन?
हजुर, एकदमै छ। हाम्रो यहाँ पेसेन्ट थाम्नै गाह्रो छ। अब पावरको भरमा आउने हो कि के को भरमा आउने त्यो चाहिँ थाहा भएन हजुर। तर पेसेन्ट चाहिँ हामीले बेड अझै विस्तार गर्न सके पेसेन्ट अझै आउँछ। यहाँ नाइटमा गर्न सके त धेरै राम्रो हुन्छ।
प्रेसर छ बिरामीको सङ्ख्यात्मक प्रेसर सँगसँगै पोलिटिकल्ली पनि प्रेसर छ होइन?
हजुर, प्रेसर छ। हजुर, अब गरिबलाई भन्दा नि अब पोलिटिकल पावरले चल्छ यो।
त्यति बेला के लाग्छ एउटा चिकित्सकले जसको पावर छैन, जो चप्पल लाएर अस्पतालमा छिर्छ, जसको ठुलो समस्या छ, उपचार गर्ने बजेट पनि छैन र जो पोलिटिकल पावरबाट आउनुहुन्छ नि उहाँको नि समस्या छ, तर त्यतिखेर मोरली कस्तो फिल हुन्छ? अब
अब मलाई चाहिँ एकदमै डिमोरलाइज हुन्छ। कसरी अब कुनलाई हामीले सेलेक्ट गर्ने, अब के को आधारमा? हामीले त अब जस्ट यहाँ आएको पेसेन्ट त हाम्रो लागि बायस हुँदैन। हेर्नु, एकदमै पेसेन्ट भनेको उसको सिभिरिटीको आधारमा हामीले दिने हो, प्राथमिकता उसलाई नै हुनुपर्छ। अब हामीले बेड विस्तार गर्न सके राम्रो हुन्थ्यो भन्ने चाहिँ हो। नाइट सिफ्ट गर्नलाई अब फेरि बजेट चाहिने होला, म्यान पावर चाहिने होला।
डायलिसिस सेन्टरको सेटअप एउटा डक्टरको नजरमा खुल्दैमा सफल हुने हो, सुचारू भइरहने हो, अर्थात् कस्तो खालको नर्स हुनुपर्छ डायलिसिस केयर गर्नको लागि, त्यो मेसिनलाई फङ्सन गर्नको लागि, त्यसको लागि ट्रेन मेन पावरको अवस्था के देख्नुहुन्छ?
हाम्रो यहाँ चाहिँ ट्रेन्डै छ, ट्रेन्ड सिस्टरहरू थप्नु पर्यो, अझ म्यानेजमेन्ट हुनु पर्यो। अनि तपाईँको फेरि एउटा एमओ पनि स्ट्यान्ड हुनु पर्यो। तपाईँको अब कम्प्लिकेसन कति बेला आउँछ थाहा हुँदैन, यसको ब्लिडिङै रोकिँदैन कहिलेकाहीँ, अब प्रेसर हुन्छ कहिलेकाहीँ।
त्यस्तो समस्या यो युनिटमा छ कि छैन?
छ हजुर, एकदमै छ। तपाईँको नाइटमा नि कहिलेकाहीँ डायलाइसिस गरेर जानुहुन्छ बिरामीको, अब झिकेपछि क्याथेटर झिकेपछि ब्लिडिङ हुन्छ।
त्यसपछि म्यानेज कसरी गर्ने? 9 बजेपछि त न यहाँ पसलै बन्द हुन्छ। अब हामी रातभरि प्रेसर गरेर के ट्रान्सेमिक एसिड के हुन्छ म्यानेज त गर्छौँ, तर अब छैन नि त यहाँ फेसिलिटी नभएपछि कन्सल्ट्यान्ट फिजिसियन नै हुनुहुन्न, कोही नै हुनुहुन्न, त्यो टाइममा चाहिँ गाह्रै हुन्छ।
युवा हुनुहुन्छ, छिटै पोस्ट ग्रेजुएट गर्नुहोला। यहाँको रुचि र यहाँको विज्ञता नेपालको दूरदराजमा गएर त्यहाँको नागरिकसम्म पुगोस्, हाम्रो शुभेच्छा छ डाक्टर साहब। धन्यवाद छ कुराकानी।
हजुर, thank you sir.
यस अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट सुनिल पाण्डेसँगको कुराकानी पछाडि हामी अब डायलिसिस युनिटमा जानेछौँ र त्यहाँको बिरामी, बिरामीको आफन्त र नर्सिङ टिमसँग त्यहाँको सेवा सुविधाको विषयमा कसरी प्रभाव गरिरहनु भएको छ त्यहाँको विषयवस्तुलाई जोड्नेछौँ। आदरणीय दर्शकहरू, यति बेला हामी युनिटमा आएका छौँ, जुन युनिटबाट हामीले कार्यक्रमलाई उत्पादन गर्दैछौँ। तपाईँ देख्न सक्नुहुन्छ नेसनल किडनी सेन्टर काठमाडौँ र त्यस्तै गरी शत्रुघ्न मन्जु डायलाइसिस युनिट दमौली हस्पिटल। यो अस्पतालमा यो मृगौलाको फेलर भइसके पछाडि डायलाइसिस उपचार लिइरहनुभएका बिरामीहरूको लागि एउटा यो युनिट हो, जहाँ हामी देख्न सक्छौँ यहाँ भिजिटरहरू पनि हुनुहुन्छ, बिरामीका आफन्तहरू हुनुहुन्छ। उहाँहरूसँग पनि हामी केही कुराकानीलाई जोड्न चाहन्छौँ। घर कहाँ नि हजुरको?
दोषीकोट।
यो तनहुँ नै पर्यो?
हजुर।
ए ठिक छ ल। अनि मृगौला बिग्रिसके पछाडि अनि काठमाडौँ राख्नुभयो अर्थात् पोखरा राख्नुभयो?
हजुर। काठमाडौँ राखियो, पोखरा राखियो।
अनि डायलाइसिस अहिले यहाँ गरिरहनु भएको छ?
हजुर।
के छ सुझाव सल्लाहहरू? यो डायलाइसिस जो भइरहेछ नि बिरामीलाई खुसी हुनुहुन्छ?
मेरो लागि ठिकै छ, दबाई सबै पाइएन, त्यति
दबाई पाइएन। दबाई पनि पाइएछ जाति हुन्थ्यो भन्ने कुरा।
हुन्थ्यो, त्यही हो।
कतिको महँगो हुँदो रहेछ यो बाहिर गर्दाखेरि? अहिले जुन त यो त डायलाइसिस त हजुरलाई त फ्रीमै छ होला।
बाहिर बाहिर गर्दा त महँगो पऱ्यो नि।
है? के छ सरकारहरूलाई के भन्नुहुन्छ, स्वास्थ्य संस्था चलाउने?
हजुर, जस्तै चलाइदिए ठिक हुन्थ्यो क्या संस्था।
हो, आफ्नै गाउँठाउँमा भए सजिलो हुन्थ्यो होइन?
हजुर हजुर।
अरू के छ आज मनमा लागेको कुरो भन्नु केही छ?
चाहिन्छ छैन, ठिकै छ, ठिकै छ।
ठिकै छ, सन्तुष्टि हुनुहुन्छ? त्यहाँ औषधि पाए हुन्थ्यो भन्ने गुनासो।
हजुर, त्यही हो।
हस्, धन्यवाद छ। आदरणीय दर्शकहरू, यसपछि हामी अब हेमोडायलिसिस युनिटतर्फ नै जान्छौँ। त्यहाँको गतिविधिलाई हामी प्रत्यक्ष रूपमा यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। दर्शकहरू, हामी हेमोडायलिसिस वार्डमा भित्र प्रवेश गर्दैछौँ। यहाँ डाक्टर साहबहरू, त्यस्तै गरी नर्सको टिमहरू हामी देखिराखेका छौँ। अब हामी यहाँको गतिविधिलाई तपाईँहरूमाझ प्रस्तुत गर्न गइराखेका छौँ। सबैजना व्यस्तै हुनुहुन्छ। डाक्टर नवीन लगायत हाम्रो सृजना भण्डारी नर्सिङ इन्चार्ज लगायतको टिम हुनुहुन्छ। म सृजना म्यामसँगै केही कुराकानी जोड्न चाहन्छु। सृजना भण्डारी हुनुहुन्छ, यस युनिटको नर्सिङ चिफ हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर आरामै। हजुर आरामै।
हजुर ठिक छ। दमौली अस्पतालको यो नर्सिङ युनिटको चिफको हिसाबले यहाँको बिरामीहरूलाई नर्सिङ सर्भिस कसरी दिइरहनु भएको छ?
नर्सिङ सर्भिस भन्नाले यो डायलिसिसको नर्सिङ सर्भिस भन्नाले चाहिँ हाम्रो एज अब नर्सिङ कोर्स पुरा गरिसकेपछि जुनै पनि नर्सिङ स्टाफहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सजिलै आएर हामीले डायलिसिस पेसेन्टलाई चाहिँ सर्भिस दिन चाहिँ सकिँदैन। यसको लागि चाहिँ एउटा स्पेसल कोर्स लिनुपर्छ जुन चाहिँ डायलिसिस ट्रेनिङ भनिन्छ र यसको चाहिँ हामीले 3 महिनासम्म बेसिक डायलिसिस ट्रेनिङ दिन्छौँ र त्यसपछि चाहिँ हामीले एडभान्स कोर्स पनि दिने गरेको छ होइन। र जसमा चाहिँ हामीले बेसिक 3 महिनाको कोर्स दिइसकेपछि चाहिँ एज अ डायलिसिस नर्सेसको रूपमा चाहिँ
यहाँ नर्सको सर्भिस दिन आउनु पूर्व 3 महिनाको ट्रेनिङ हुन्छ डायलिसिसको बिरामीलाई कसरी केयर गर्ने,
हजुर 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 डायलिसिसको पेसेन्टलाई चाहिँ हामीले चाहिँ कसरी केयर दिन सकिन्छ। केयर भनेको नर्सिङ केयर भन्नाले अब सबै एउटै बिरामी हुन्छ, तर पनि हाम्रो चाहिँ एउटा डायलिसिसको भनेको चाहिँ डायलिसिस पेसेन्ट भनेको एउटा स्पेसल कोर्स हुन्छ होइन, जसमा चाहिँ हामीले चाहिँ 3 मन्थ्सको चाहिँ बेसिक ट्रेनिङ चाहिँ हामीले दिएको हुन्छौँ र त्यसपछि मात्रै त्यो नर्सिङ स्टाफले चाहिँ हाम्रो डायलिसिस युनिटमा चाहिँ आएर काम गर्न सक्नुहुन्छ। एज अ नर्सिङ पास गरेर कुनै पनि सिस्टरले चाहिँ आएर चाहिँ यहाँ कुनै पनि नर्सिङ केयर चाहिँ दिन सक्छ।
यो छुट्टै खालको विधा जस्तो भयो जसको लागि छुट्टै खालको एउटा ट्रेनिङ जरुरी छ यहाँको भनाइ।
हजुर अवश्य।
जस्तो यो ठाउँमा हामी उता हेर्ने भने पोखरा छ, यता हेऱ्यौँ चितवन छ, उता हेऱ्यौँ काठमाडौँ छ, यहाँको एक्सेस हो मेजर सिटीको हिसाबमा। यो ठाउँको बिरामीहरूमा जुन मृगौलाको नकारात्मक प्रभाव छ नि, के कारणले यो मृगौलाको फेलर भएको पाउनु भएको छ, त्यस्तो केही जानकारी स्टडी गर्नु भएको छ यहाँहरूले?
यसमा चाहिँ अब हामीले थाहा भए अनुसारले चाहिँ होइन, पेसेन्टहरूको जुनै पनि यहाँ हाम्रो मृगौला पीडित बिरामीहरू आउनुहुन्छ उहाँहरूको हिस्ट्रीमा चाहिँ हेर्नु पर्दाखेरि चाहिँ अब अनकन्ट्रोल डायबिटिज, सुगर होइन, सुगर पेसेन्ट हुनुहुन्छ र जसको चाहिँ प्रेसर हाइपरटेन्सिभ मेडिसिनहरू लिनुभएको छ, उहाँ चाहिँ लङ टर्मदेखि अगाडि धेरै वर्षदेखि चाहिँ उहाँहरूले चाहिँ प्रेसरको औषधि लिइराख्नु भएको छ भने चाहिँ उहाँहरूको हरेक कुरामा जस्तै मेडिसिनदेखि लिएर डाइटदेखि लिएर होइन, उहाँको चाहिँ अब आफ्नो लाइफस्टाइल कसरी आफ्नो उहाँले चाहिँ अब गर्दाखेरि चाहिँ होइन, उहाँले राम्रोसँग कन्ट्रोल गर्न सक्नु भएन, सबै कुराहरूलाई चाहिँ उहाँले चाहिँ ध्यान दिन सक्नु भएन भने चाहिँ उहाँको चाहिँ लास्टमा गएर चाहिँ किडनी फेलर हुने चाहिँ।
के कारणले गर्दाखेरि? ओके, केही बोल्न सक्छु हजुरसँग म? हजुरको शुभ नाम,
करुणा अधिकारी, भानु 12।
घर चाहिँ कति समय अगाडि हजुरलाई यो समस्या हो?
2.5 वर्ष बढी भयो।
के कारणले हजुरलाई यस्तो भएको?
प्रेसर हाई थियो पहिला।
प्रेसर आयो है।
हजुर।
घर परिवारमा पनि रहेछ प्रेसर पहिला?
छैन।
हजुर विवाहित हुनुहुन्छ कि?
छैन।
ए हुनुहुन्न। बिरामीले के चाहन्छ यसरी बेडमा बस्दै गर्दाखेरि, डायलासिसको बिरामीले?
खै ठिकै छ, अब सुविधाहरू छ के अरे धेरै।
जिन्दगीलाई फर्केर हेर्दा के लाग्छ, के रहेछ जिन्दगी?
पढेर होइन यस्तै नर्सहरू बन्ने होइन सपना थियो, पढ्न पनि पाएन होइन,
अहिले फर्केर हेर्दा कस्तो लाग्छ आफूलाई?
रमाइलो लाग्दैन यस्तै जिन्दगी।
अरू के भन्नु छ? जस्तो सरकारसँग कि अझ जस्तो बिरामीलाई अब जुन तपाईँहरूले भोगिरहनु भएको छ नि, कतिपय गाउँको मान्छेलाई त अस्पतालसम्म आउन पनि सहज वातावरण छैन आर्थिक हिसाबले, विभिन्न कारणले गर्दाखेरि, उहाँहरूको लागि सरकारले यो गर्दै हुन्थ्यो भन्ने केही छ? के हजुरलाई गाह्रो भयो
होइन, पहिला सम्झेर
विगत सम्झेर? अन्त्यमा केही भन्नुहोस् न।
अब के भन्ने होइन, अब यो बिहारी होइन बस्नु नपरे हुन्थ्यो जस्तो लाग्छ, फेर्न पाए हुन्थ्यो भन्ने सोचाइ आउँछ।
घरको सपोर्ट कतिको छ हजुरलाई अहिले?
अब सपोर्ट त छ के।
किन गाह्रो भयो है? हुन्छ, हस् हस्, धन्यवाद छ। यहाँको स्वास्थ्य अझ सुधार होस्, राम्रो होस् होइन। यहाँ अझ ठिक भइसकेपछि हामी यहाँलाई सहयोग पनि गर्न सकौँ। कुराकानीको लागि धन्यवाद छ है त।
हस्।
हस् हस्, धन्यवाद। हजुरको शुभ नाम,
मेरो कमान सिंह गुरुङ हो सर,
कुन जिल्लाबाट आउनुभयो?
म लमजुङबाट।
हजुरले डायलासिस सुरुमा यहीँबाट गरिरहनु भएको छ या पहिला बाहिर गरेर अहिले यहाँ गर्नुभएको छ?
मैले 71को चाहिँ समेरोमा गरे हो। अनि समेरोबाट चाहिँ फेरि अलिक समेरोमा टाढा भएर चाहिँ फेरि त्यताबाट चाहिँ छुटेर बनस्थलीमा गर्नुभयो। 72को चाहिँ 2 गतेबाट चाहिँ यहाँ डोम्बली हस्पिटलमा डायलिसिस जोइन भयो।
हजुरले के भएर यो मृगौला यो यसरी बिग्रिएछ?
मैले चाहिँ के भने म चाहिँ अब प्रायः जस्तो मेरो चाहिँ युरिक एसिड र चाहिँ यो ग्यास्ट्रिकले चाहिँ धेरै चाहिँ सताउँथ्यो। अनिखेर चाहिँ मैले चाहिँ अब ठुलो हस्पिटलमा गइनँ, अनि चाहिँ त्यही हेल्थ पोस्टतिर गएर चाहिँ अब औषधिहरू मगाएर खाउँथ्यो। अनि फेरि बाबा भुपू हुनुहुन्थ्यो वेलफेयर ब्रिटिसको, अनि बाबाले चाहिँ बाबासँग गएर चाहिँ अनि बाबाको चाहिँ वालिसी बस्यो। बसेपछि त्यहाँ वेलफेयरमा चाहिँ मैले चाहिँ युरिक एसिडको चाहिँ औषधिहरू नि मगाएर खायो,
ठिक छ, मैले हजुरको आशय बुझेँ छोटकरीमा होइन। यसरी यो डायलासिस गर्दै गर्दाखेरि डाक्टर साहबहरू यहीँ हुनुहुन्छ होइन, प्यारा नर्सहरू हुनुहुन्छ, कति माया गर्नुहुन्छ तपाईँहरूलाई होइन, व्यवस्थापकहरू पनि हुनुहुन्छ होइन, जसले गर्दा आफ्नै ठाउँमा तपाईँले सेवा लिन पाउनु भएको छ होइन, सजिलो भएको छ नि त। उहाँहरूसँग के चाहनुहुन्छ अझ तपाईँले? अझ राम्रो तपाईँलाई बिरामीले हुन्छ नि आफ्नो चाहना,
बिरामीलाई चाहिँ सकेसम्म चाहिँ हामीलाई चाहिँ मेरो भन्नु चाहिँ अब चाहिँ यहाँ अब साथीहरू चाहिँ प्रायः जस्तो साथीहरू कोही त धनी नै होला, कोही त अब चाहिँ गरिब नै छ होइन। मेरो चाहिँ अब चाहिँ आइस्वर चाहिँ मेरो अब बाबाको चाहिँ पेन्सनले, बाउको पेन्सनले चाहिँ धानिरहेको छ म चाहिँ। हजुर। अनि छोराहरू चाहिँ कोही चाहिँ अब चाहिँ प्रायः पेसा गरेको छैन, उनीहरू चाहिँ त्यही पेट पालनको बाटो मात्रै गरेर चाहिँ बसिरहेको छ छोराबुहारी चाहिँ।
यहाँले भन्न खोज्नु भएको आर्थिक हिसाबले अझ सहज भइदियो हुन्थ्यो भन्ने कुरा,
सहज भयो अलिक केही चाहिँ अब सरकारबाट चाहिँ केही अब सहयोगहरू चाहिँ अब भनौँ न कुनै भत्ताहरू चाहिँ दिलाए चाहिँ धेरै धन्यवाद हुन्थ्यो।
जे तरिकाले दिइरहनु भएको छ त्यसमा चाहिँ थप गर्दै राम्रो हुन्थ्यो भन्ने कुरा।
हजुर।
के लाग्छ यो अहिले आएर जस्तो यो उपचार लिइरहँदै गर्दाखेरि जीवन के रहेछ होइन? पहिला हट्टाकट्टा हुँदाखेरिको सोचाइ अहिलेको सोचाइमा कहिलेकाहीँ त दुइटालाई लिएर हेर्दाखेरि कस्तो लाग्छ जिन्दगी?
हजुर, अब चाहिँ आफू काम गरेर खानु सक्ने भए चाहिँ अब गाउँघरमा गएर चाहिँ पहिल्यैदेखि चाहिँ गोठालो हुने, किसान गर्ने बानी, अब घरमा चाहिँ कोठामा बसेर चाहिँ बसिरहँदा चाहिँ आफूलाई चाहिँ कति चाहिँ अब चाहिँ प्यास परिरहेको छ होइन सर, अब परिरहेछ। अनि के गर्ने, अब चाहिँ बसिया छ खाछ, कहिले गाह्रो हुन्छ खाना ताल बिग्रियो भने होइन, बिग्रिया छ, अब बिग्रियो भने चाहिँ अलिक।
हुन्छ, अन्त्यमा हजुरको सुझाव सल्लाहहरू होइन, सबै बिरामी तपाईँ जस्तै बिरामी हुनुहुन्छ, पैसा हुने नहुने, तर समस्या भएको उपचार नपाएकोलाई पनि पाउन पर्यो, पाइराखेकोलाई नजर सुलभ हुन पर्यो भन्ने यहाँको भनाइ हो।
हजुर, अनि अब चाहिँ कोही साथीहरू चाहिँ अब चाहिँ यहाँ चाहिँ डायलिसिस गर्नु आउनु नसकेर चाहिँ अब कोही घरमै बसिरहेको नि छ, कोही मान्छे साथीहरू चाहिँ अब पहिला पहिला त पैसा हुनुन्जेल चाहिँ आछ, पैसा सिद्धिएपछि त अब चाहिँ त्यहाँबाट त उपाय छैन, उपाय नभएपछि अब चाहिँ अब गाडीको चाहिँ अब भाडाले सक्दैन, त्यही कारणले चाहिँ अब सधैँ सबै समस्या भइरहेको छ सर। औषधि डेली खानुपर्छ, अनि डायलिसिस अब हप्तामा दुईचोटि, कोही चाहिँ अब चाहिँ गाह्रो भयो भने चाहिँ अब तिनचोटि नै गर्नु परिरहेको छ, त्यस्तो भइरहेछ। मेरो त अब चाहिँ म मात्रै होइन, मेरो त कैला भाइको छोरी पनि चाहिँ अब डायलिसिस मेरोमै चाहिँ फेटोलो बनाएर अहिले बनस्थलीमा चाहिँ डायलिसिस गरेर बसिरहेछ।
हुन्छ, अब यहाँको स्वास्थ्यमा अझ राम्रो हुँदै जाओस्, हाम्रो यहाँलाई धेरै धेरै कामना गर्छौँ है हजुर।
हस् सर, हस्।
हुन्छ। दर्शकहरू, हामी चितवन पछाडि जुन हिसाबले तनहुँ जिल्लाको दमौली अस्पतालमा रहेको शत्रुघ्न मन्जु डायलाइसिस युनिटको करिब करिब सबैसँगको विषयवस्तु समेटेर निर्माण गरेको कार्यक्रमको अन्त्य भागमा छौँ। यस पछाडि हामी मोरङको गोलचाक अस्पताल रहेको अर्को युनिटमा फेरि अर्को विषयलाई उत्थान गर्नेछौँ। यहाँबाट हामी आज्ञा चाहन्छौँ। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।